साथीहरू नमस्ते, झरले सबैजनालाई। साथीहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ त्यतिकै ड्युटी हिँड्दै टस भिडियो बनाइरहेको हेर्नुहोस् सर। एक्चुली यो पार्क बाटैमा पर्छ, त्यही भएर यहाँ पसेर टाइम 9-10 मिनट बचेको थियो, त्यही भएर भिडियो बनाउन हिँडिरहेको। त्यतिकै म यो पार्कको भिडियोहरू देखाउने छु। यस्तै जङ्गल जस्तै एरिया हो के खासै त्यस्तै केही छैन, तर मान्छेहरूको धेरै नै भिड हुँदो रहेछ हो यताउता सबै। म त यहाँ साइडमा हिँडेर त्यतिकै भिडियो बनाइरहेको। यहाँ हेर्न सक्नुहुन्छ, सबैले हेरिदिनु होला। यो सुरुवातको उता जान म भ्याउँदैन होला सायद, किनभने त्यति टाइम पनि छैन नि, फेरि उहाँ पुग्नु पर्ने हुन्छ। त्यही भएर त्यत्तिकै सानो सानो भिडियो बनाउन गइरहेको छु पार्कतिरको। यसरी मर्निङ वाकिङको लागि मान्छेहरूको भिड हुन्छ नि, त्यति धेरै भिड त होइन उता डियर पार्कमा जस्तो। त अहिले यहाँ चाहिँ यस्तै छ, जङ्गल जस्तै छ, एक्लै हिँड्न काफी डर लाग्दो पनि हुन्छ हो। त्यति त कुहिरो पनि त्यतिकै लगाइरह हेर्नुहुन्छ, घाम निस्कन त निस्किसक्यो तर कुहिरो चाहिँ यसरी लाग्छ कि हेर्नुहोस्, काफी यसरी टेढा टेढा गरेर भिडियो बनाउँदाखेरि यसरी देखिन्छ। यो निकै राम्रै ठाउँ छ, उहाँ पनि कटेरा छ एउटा बस्नको लागि त्यहाँ। यो जङ्गल के अरे रुख सुकेको हो कि हरियो हो कि ए हरियो नै रहेछ, त्यति थाहा भएन। यो रुखको नाम त थाहा भएन। अब म यहाँ यतातिर जानु पर्यो के। कुकुर पनि घुमाउन मिल्ने रहेछ साइड साइडमा। यताबाट यसो हेर्दाखेरि यसो देखिन्छ। कुहिरो लागेको हो कि घाम निस्किया हो त्यो थाहा भएन, किनभने धेरै कुहिरो जस्तो पनि छ, घाम निस्कन त निस्किया छ, तब पनि यहाँ पनि यसो जङ्गल एरिया मान्छेहरूको। अहिले यो पार्कमा फुल पनि छैन, अब फुल लगाउने टाइम भयो। अब धेरै राम्रो राम्रो फुल हुन्छ यहाँ पनि। एक्चुली यो वाला बोर्ड यसले के अरे यो वाला रुख पता नि के हो यो, यसको नाम थाहा भएन है। अलिक साफ सुथरा राखेदेखि त राम्रै हुन्थ्यो क्या, सुकेको डालासाला त्यतिकै फालेर राखेको मालीहरूको काम हो के अरे, मालीहरू खै कुनि कहाँ कहाँ हिँड्दै के अरे। काफी झारपात छन् हरियो हरियो। आजकलको जमानामा ए के अरे अक्टोबर नोभेम्बरको टाइममा पनि यस्तै छ। यो भित्र एक्सर्साइज गर्ने पनि रहेछ, हेर्न सक्नुहुन्छ। यता बस्ने कटेर थाक्यो भने आराम गर्न सकिन्छ नि। मौसम पनि जाडो जाडो भइरहेको छ। एक्चुली अक्टोबर नोभेम्बरको टाइम, आज 12 नोभेम्बर, नोभेम्बरमा जाडो नभएर कहिले हुने। यिनीहरू फेरि आइसक्यो यता, यहाँ बस्ने ठाउँ छ, अनि यताबाट निस्किने ठाउँ पनि छ क्या हो।
यहाँबाट निस्किने ठाउँ रहेछ। यो भित्र खेल्ने ठाउँ रहेछ, यो बच्चाहरूको लागि हेर्न सक्नुहुन्छ। यहाँबाट सिधा जान मिल्ने रहेछ यतारी। हेर्नुहोस्, म यतैबाट निस्कन पर्ला, एक राउन्ड हुन्छ। हरियाली, काफी हरियाली है। यहाँ के हो बिछाएछ यस्तै बलुवा, ग्रेभल हो कि बलुवा हो थाहा भएन, हेर्न सक्नुहुन्छ। यता हेर्नुहोस्, यता हेर्नुहोस्, यो अर्को बाटो हो। यस्तो देखिन्छ साथीहरू। म पनि जाने यही बाटो हो नि, त्यही भएर म यो बाटो निस्किएको। ल घुमाइसकौँ। यहाँ यो पता नि माटो जस्तो नि हो, के हो जस्तो हो। यो भित्र जाने ल। यहाँ पनि हेर्नुहोस्, काफी राम्रो रहेछ। यहाँबाट सिधा गएपछि त्यो गेटमा पुगिन्छ नि हो। हरियाली हरियाली, माथि हेर्नुहोस् कस्तो देखिन्छ। यो पार्क पनि राम्रै छ, हेर्नुहोस्। यता हेर्नुहोस्, त्यो एक्लै एक्लै मर्निङ वाकको लागि घुमिरह। यो यसरी डिजाइन गरेर काट्ने। अनि यो पनि हेर्नु गोलो। यो पार्क जे होस् राम्रो है। अब म फेरि यता लाग्छु है। कस्तो लाग्छ पार्कहरू, भिडियोहरू हेरेर कमेन्ट सुझाव दिनु होला साथीहरू, किनभने मैले त त्यतिकै टाइम पासको लागि बनाएर हिँड्छन् भिडियो, त्यतिकै टाइम हुँदाखेरि। ओ यो यहाँ पनि जानु पर्यो केही, हेर्नुहोस् यो के भन्छ, यहाँबाट जाने। काफी पुरानो घर जस्तो मकबरा जस्तो है, नजानु पर्ला। हेर्नुहोस् यो यहाँ त कस्तो देखिएछ है, हेर्नुहोस् सिधा सररै गर्नु। दिल्लीमा त धेरै पार्कहरू छन् साथीहरू, जहाँ तै पार्कै पार्क छ छन त। यस्तै भित्र के के यो भित्र जाने के जान सकेँ। अब यतातिर लाग्ने, यहाँदेखि उता पनि रहेछ, यता नै रहेछ एउटा पार्क। मेन रोड यतानिर निस्क। यो जङ्गल।
देखियो ल। ओके, बाई बाई। अब म पनि निस्किन्छु यहाँबाट, किनभने बाटो निस्कि आइसक्यो घुमफिरेर। अब चाहिँ म त्यहाँ निस्किन्छु त्यो रोडमा, त्यहाँबाट सिधा फेरि काममा पुगिन्छ साथीहरू। ओके, बाई बाई। सबैजना राम्रोसँग बस्नुहोला, जाडोको मौसममा केयर गर्नुहोस्। हस् त, बाई बाई, नमस्कार।